के सरकारले सैनिक तालिम गर्न बोलायो भने तपाई तयार हुनुहुन्छ? युद्ध, आन्तरिक द्वन्द्व वा कुनै विशेष परिस्थितिमा तपाई पनि सुरक्षा फौजसँगै खटिनुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ? सरकारले आफूले चाहेका बेला तपाई हामीलाई पनि सुरक्षा फौजसँगै खटाउन सक्ने गरी कानुन बनाउँदैछ। प्रधानमन्त्री बालेन शाह आफैले संसदमा दर्ता गरेको एउटा विधेयकमा जोसुकै नागरिकलाई फौजी तालिम दिन सक्ने र सुरक्षाकर्मीको ब्याकअप फोर्सका रूपमा परिचालन गर्न सक्ने प्रस्ताव गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा राष्ट्रिय सुरक्षाको विषय उठ्दा बेला बेलामा हरेक नेपालीलाई सैनिक तालिम दिनुपर्ने कुरा पनि उठ्दै आएको छ। कम्युनिस्ट पार्टीहरू, अझ विशेष गरी नेपाल मजदुर किसान पार्टीले हरेक नेपालीलाई अनिवार्य सैनिक सेवामा लगाउनु पर्ने पक्षमा निरन्तर वकालत गर्दै आइरहेको छ। पहिलो संविधान सभाका बेला भर्खरै शान्ति प्रक्रियामा आएको माओवादीले 18 वर्ष उमेर पुगेका सबैलाई अनिवार्य सैनिक तालिम दिनुपर्ने प्रस्ताव गरेको थियो। भारत र चीन जस्ता ठूला देशको बीचमा रहेको नेपालले भोलि राष्ट्रिय सुरक्षा सङ्कटमा परेका बेला हरेक नेपाली लडाकु भएर खटिनुपर्ने उसको भनाइ थियो। पछि आफै पटक पटक सरकारमा गएपछि माओवादीले पनि यो कुरा छाडेको छ। अहिले बालेन शाह नेतृत्वको सरकारले असार 16 गते संसदमा एउटा विधेयक पेश गरेपछि फेरि त्यो विषय बहसमा आएको छ। प्रधानमन्त्री बालेन शाह आफैले रक्षा मन्त्रीको हैसियतमा संसदमा पेश गरेको राष्ट्रिय सेवा दल विधेयकमा नेपाली सेनाले नागरिकलाई सैनिक तालिम दिने प्रस्ताव गरिएको छ। के सरकारले साँच्चै नागरिकलाई सैनिक तालिम दिन खोजेको हो? के सरकारले मुलुकलाई सैनिकीकरणतिर लैजान खोजेको हो? यो भिडियोमा हामी यिनै विषयमा विस्तारमा बताउनेछौँ। रक्षा मन्त्रीको हैसियतमा बालेनले असार 16 गते प्रतिनिधि सभामा एउटा विधेयक दर्ता गरे, राष्ट्रिय सेवा दल विधेयक 2083। यो विधेयकमा नेपाली सेनाको मातहतमा राष्ट्रिय सेवा दल नामको एउटा संयन्त्र रहने परिकल्पना गरिएको छ, जसले हाल कक्षा 8 देखि 12 सम्मका विद्यार्थीलाई परेड र पिटी खेलाउनेदेखि बन्दुक पड्काउने सम्मको तालिम दिन्छ। त्यही संयन्त्रले अब जोसुकै नागरिकलाई तालिम दिन सक्ने प्रस्ताव गरिएको छ। त्यही विधेयकको दफा 18(1) मा भनिएको छ, राष्ट्रिय आवश्यकताको समयमा मन्त्री परिषदको निर्णयबाट अन्य व्यक्ति तथा संस्थालाई समेत तालिम दिन सक्नेछ। सरकारले विशेष परिस्थिति र युद्ध वा आन्तरिक द्वन्द्वको समयमा नागरिकलाई राष्ट्रिय सेवा दलको तालिम गराउन सक्ने भनिएको छ। अनि यसरी तालिम लिएकाहरूलाई सरकारले स्वयंसेवकको रूपमा खटाउन पनि सक्ने प्रस्ताव विधेयकमा गरिएको छ। सरकारले राष्ट्रिय सेवा दलको तालिम गराउनुको मुख्य तीनवटा उद्देश्य राखेको छ। एउटा, असल र देशभक्त नागरिक तयार पार्ने। दोस्रो, राष्ट्रिय सङ्कटका बेला सुरक्षा फौजलाई सहयोग गर्ने ब्याकअप फोर्स बनाउने। तेस्रो, विकास निर्माणको काममा लगाउने स्वयंसेवक समूह तयार पार्ने। विधेयकमा राष्ट्रिय सेवा दलको क्याडेटलाई सार्वजनिक सेवा, पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति तथा पर्यावरण संरक्षण, संस्कृति तथा सम्पदा संरक्षण, सुरक्षा, सेवा, खेलकुद जस्ता क्षेत्रमा लगाउन सकिने भनिएको छ। राष्ट्रिय सेवा दलले 2022 सालदेखि नै विद्यार्थीहरूलाई सैनिक कौशलको केही तालिम दिँदै आएको थियो। बालेन सरकारले त्यो तालिम अब सबै नागरिकलाई दिन सक्ने बनाएको हो। कानुन बनि नसक्दै सरकारको उद्देश्य यही हो भनेर ठोकुवा गर्न त सकिँदैन, तर सरकारले आवश्यक पर्दा नागरिकलाई सैनिक सेवामा लगाउने बाटो खुल्ला गरेको चाहिँ बुझ्न सकिन्छ। बालेनले जुन संस्थाबाट नागरिकलाई सैनिक तालिम गराउन खोजेका छन्, त्यो संस्था राजा महेन्द्रले 2022 सालमै स्थापना गरेका थिए। 2017 सालमा जननिर्वाचित सरकारका प्रधानमन्त्रीलाई जेल हालेर कु गरेका राजा महेन्द्रले पञ्चायतमा देशभक्तिको विषयलाई निकै महत्त्व दिए। देशका युवा जनशक्तिलाई अनुशासनमा राख्न, देशभक्तिको भावना जगाउन र मातृभूमिप्रति जिम्मेवार बनाउन भन्दै उनले 2022 सालमा राष्ट्रिय सेवा दल अर्थात् नेसनल क्याडेट कोर एनसीसी को अवधारणा ल्याएका थिए। राजा महेन्द्र नेतृत्वको मन्त्री परिषदले 2022 साल असोज 11 गते नेपालमा नेसनल क्याडेट कोर एनसीसी स्थापना गर्ने निर्णय गरेको थियो। अनि सेनाका तत्कालीन उपरथी क्षेत्र विक्रम राणाको अध्यक्षतामा 3 सदस्यीय एनसीसी समिति पनि गठन गरिएको थियो। 2022 असोज 25 गते रक्षा मन्त्रालयले राष्ट्रिय सेवा दललाई लेखेको पत्रमा एनसीसीको 3वटा उद्देश्य लेखिएको थियो। पहिलो, छात्र छात्राहरूमा अनुशासन, चरित्र, स्वास्थ्यता, भातृत्व भावनाको विकास गर्ने। दोस्रो, आवश्यक परेमा राष्ट्रको सुरक्षाका निमित्त तयार रहने। तेस्रो, भविष्यमा सेनाका लागि योग्य अफिसर छनौटका लागि समूह तयार गर्ने। 2022 सालमै पहिलो पटक 14 विद्यालयका 442 जना छात्र र 62 जना छात्रा गरी कुल 504 जनालाई राष्ट्रिय सेवा दलको तालिम पनि दिइएको थियो। सुरुवातदेखि नै राष्ट्रिय सेवा दलको तालिम नेपाली सेनाको मातहतमा सञ्चालन हुँदै आएको छ। सेनाले नै तालिमका सहभागी छनौट गर्छ, तालिमको कोर्स पनि उसैले बनाउँछ र तालिम सञ्चालन पनि उसले आफै गर्छ। राष्ट्रिय सेवा दलको तालिम सञ्चालन हुन थालेको 5 वर्षपछि 2027 सालमा राष्ट्रिय सेवा दल ऐन जारी भयो। ऐनले राष्ट्रिय सेवा दलको तालिमलाई दुई भागमा वर्गीकरण गर्यो। विद्यालयमा पढ्नेहरूका लागि जुनियर डिभिजन तालिम अनि विश्वविद्यालयमा पढ्नेहरूका लागि सिनियर डिभिजन तालिम। 2030 देखि 2070 सालसम्म सिनियर डिभिजनको तालिम सञ्चालन गरिएन। कक्षा 8 र 9 मा पढ्ने विद्यार्थीलाई मात्र तालिम दिइयो। 2071 सालदेखि भने सिनियर डिभिजनको तालिम पनि सुरु गरियो, जसमा कक्षा 11 र 12 का विद्यार्थीलाई भर्ना लिइयो। सिनियर र जुनियर डिभिजनमा गरी हाल वर्षमा 7,700 जनाले तालिम पाउँछन्। 2022 सालमा सुरु भएदेखि राष्ट्रिय सेवा दलको तालिम लिनेको संख्या 77,000 पुगेको छ। रक्षा मन्त्रालयका प्रवक्ता मनोज कुमार आचार्यका अनुसार हिजो आज धेरै विद्यालयहरूले राष्ट्रिय सेवा दलको तालिममा आफ्ना विद्यार्थी पनि छनौट गरिदिन माग गर्छन्। त्यसैले आउँदा दिनमा वार्षिक 15,000 जनालाई तालिम दिने सरकारको उद्देश्य छ। राष्ट्रिय सेवा दलले हरेक वर्ष गोरखापत्रमा सूचना छापेर तालिममा सहभागी हुन इच्छुक विद्यालयलाई निवेदन दिन अनुरोध गर्छ। आवेदन दिएकाहरूमध्येबाट विद्यालय र विद्यार्थी छनौट हुन्छन्। सकेसम्म सरकारी विद्यालय, दुर्गम, पिछडिएको क्षेत्र र सीमा क्षेत्रका विद्यालयहरू छनौटमा पर्छन्। तालिम 100 दिनको हुन्छ, जसमा 79 दिन विद्यालयमा नै र 21 दिन राष्ट्रिय सेवा दलको शिक्षालयमा आवासीय रूपमा दिने गरिएको छ। राष्ट्रिय सेवा दलको तालिम गराउन देशका विभिन्न 5वटा ठाउँमा शिक्षालय खोलिएको छ। राष्ट्रिय सेवा दलको केन्द्रीय कार्यालय काठमाडौँको जगन्नाथ देवलमा छ। पूर्वी तालिम शिक्षालय मोरङमा, मध्यपूर्वी तालिम शिक्षालय महोत्तरीको किसान नगरमा, मध्य तालिम शिक्षालय नवलपुरको हात्तीखोरमा अनि पश्चिम तालिम शिक्षालय बाँकेको कोहलपुरमा छ। राष्ट्रिय सेवा दलको तालिम सेनाले निशुल्क रूपमा सञ्चालन गर्छ। तालिमका लागि पोसाक पनि सरकारले नै बन्दोबस्त गरिदिन्छ। रक्षा मन्त्रालयका प्रवक्ता मनोज कुमार आचार्यका अनुसार राष्ट्रिय सेवा दलको तालिम सञ्चालन गर्दा एक विद्यार्थी बराबर 35 देखि 40 हजार रुपियाँ खर्च लाग्छ। राष्ट्रिय सेवा दलको तालिममा जुनियर डिभिजन र सिनियर डिभिजनलाई छुट्टा छुट्टै तालिम गराइन्छ। जुनियर डिभिजनमा शारीरिक व्यायाम, मास पिटी, तेक्वान्दो पिटी, बक्सिङ, खाली हात ड्रिल, खुकुरी ड्रिल र सेरेमोनियल ड्रिल सिकाइन्छ। त्यस्तै फिल्ड क्राफ्ट, ब्याटल क्राफ्ट, नक्सा, कम्पास जीपीएस, घोडचढी, swimming, rafting, rock climbing, trekking, hiking, cycling, rappelling सिकाइन्छ। सिनियर डिभिजनमा भने शारीरिक तालिम र सैनिक ज्ञानसँगै विपद व्यवस्थापनको तालिम पनि दिइन्छ। इम्प्रोभाइज स्विमिङ एड बनाउने तरिका, खोज तथा उद्धार, कम्ब्याट लाइफ सेभर, बिरामी छुट्याउने तरिका सिकाइन्छ र विभिन्न खेलकुद तथा सैनिक ज्ञान सम्बन्धी प्रतियोगिता पनि सञ्चालन गरिन्छ। एनसीसीको तालिममा सहभागी क्याडेटहरूमध्ये उत्कृष्टलाई सार्क राष्ट्र र सिङ्गापुर भ्रमण गर्न र अनुभव आदान प्रदानको मौका पनि पाउँछन्। एनसीसी कोर्स गर्नेहरूलाई सेनामा जान अनिवार्य छैन। यो त भयो राष्ट्रिय सेवा दलको तालिममा हालसम्म के के हुँदै आएको छ भन्ने कुरा। अब सरकारले 2027 सालको कानुन खारेज गरेर नयाँ कानुनमा के के ल्याउँदैछ भन्ने बारे बुझौँ है त। राष्ट्रिय सेवा दलमा प्रधानमन्त्रीकै प्रत्यक्ष संलग्नता रहनेछ। यसको प्रमुख संरक्षक प्रधानमन्त्री र संरक्षकमा रक्षा मन्त्री रहनेछन्। अनि नीतिगत निर्णय गर्न र शिक्षालयहरूलाई निर्देशन दिन रक्षा मन्त्रीको अध्यक्षतामा निर्देशक समिति प्रस्ताव गरिएको छ, जसको सदस्यहरूमा प्रधान सेनापति, रक्षा सचिव, शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव, नेपाली सेनाका बलाध्यक्ष र राष्ट्रिय सेवा दलका महानिर्देशक रहनेछन्। राष्ट्रिय सेवा दलको प्रशासकीय प्रमुखको रूपमा नेपाली सेनाका अवकाश प्राप्त उपरथीले काम गर्नेछन्।
राष्ट्रिय सेवा दलको तालिमको प्रशिक्षक नेपाल सरकारको बहालवाला सैनिकबाटै खटाइनेछ। नेपाली सेनाको जनशक्तिले पुगेन भने मात्रै निजामती सेवा र अन्य सेवाबाट ल्याउन सकिने भनिएको छ। राष्ट्रिय सेवा दलले प्रदेश सरकार र स्थानीय निकायसँग पनि बजेट माग गर्न सक्नेछ। सेवा दलले बजेट मागेमा दिनुपर्ने व्यवस्था पनि विधेयकमा गरिएको छ। समग्रमा भन्दा राजा महेन्द्रले पञ्चायती व्यवस्था बलियो बनाउन प्रयोग गरेको राष्ट्रिय सेवा दललाई बालेन शाहले पनि महत्त्व दिएको सत्य हो। नभए यतिका धेरै विषयमा कानुन बनाउन बाँकी हुँदाहुँदै उनले राष्ट्रिय सेवा दललाई नै प्राथमिकतामा राख्ने थिएनन्। बालेनले राजा महेन्द्रको त्यही कन्सेप्टलाई अझ फराकिलो र विस्तारित बनाएका छन्। राष्ट्रिय सेवा दलको तालिम कस्तो हुने, विद्यार्थी र नागरिकका लागि एउटै हुने कि फरक हुने, तालिम लिएकाहरूलाई कसरी परिचालन गर्ने जस्ता विषय अझै अस्पष्ट छ। हिजो आज नेपालीहरूमा नैतिक मूल्य मान्यता कमजोर हुँदै गएको भन्दै कतिपयले विद्यार्थीलाई स्कुलदेखि नै नैतिकता र अनुशासन सिकाउनु पर्ने भन्ने मत राखेका छन्। जेनजी आन्दोलनमा हाम्रा ऐतिहासिक धरोहरहरू जलेर खरानी हुनुले पनि नेपालीहरूको नैतिक मूल्य मान्यतामाथि प्रश्न उठेकै छ। त्यस अर्थमा विद्यार्थीका लागि मात्रै राष्ट्रिय सेवा दलको तालिम आवश्यक छ भन्न सकिन्छ। तर सबै नागरिकका लागि किन खुला राखियो? नेपाल भौगोलिक रूपमा विकट रहेको र बेला बेलामा प्राकृतिक विपत्तिहरू आइरहन्छन्। विपदका बेला उद्धारका लागि सुरक्षा फौज मात्र पर्याप्त हुँदैन। त्यसैले नागरिकहरूको ब्याकअप फोर्स आवश्यक छ भन्ने कुरामा दुई मत छैन। तर सरकारले विधेयकको अवधारणामा नै विशेष परिस्थिति, युद्ध र आन्तरिक द्वन्द्वको समयलाई ख्याल गर्दै नागरिकलाई राष्ट्रिय सेवा दलको तालिम दिने भनेको छ। युद्ध र आन्तरिक द्वन्द्व भनिनुले विपद व्यवस्थापनको उद्देश्य मात्र हो भन्ने देखिँदैन। विश्वका धेरै देशले आफ्ना नागरिकलाई सैनिक तालिम दिने गरेको छ र कतिपय देशले निश्चित अवधि अनिवार्य सैनिक सेवामा पनि लगाउने गरेको छ। कसैले तालिम लिएकाहरूलाई आवश्यक पर्दा बोलाउने गरेका छन्। इजरायल, दक्षिण कोरिया, उत्तर कोरिया, रसिया, चीन, थाइल्यान्ड, स्विजरल्यान्ड, नर्वे, स्विडेन आदि देशमा नागरिकले निश्चित अवधि सैनिक सेवा गर्नै पर्छ। इजरायलमा 18 वर्ष उमेर पुगेका सबै नागरिकले सैनिक तालिम लिनुपर्छ। त्यहाँ पुरुषहरूले 32 महिना र महिलाले 24 महिनाको तालिम लिनुपर्छ। उत्तर कोरियामा 17 वर्ष कटेका पुरुषले 8 वर्ष र महिलाले 5 वर्ष सैनिक सेवा गर्नुपर्छ। दक्षिण कोरियामा 18 वर्षदेखि 35 वर्षका युवाले आर्मीमा 18 महिना, जलसेनामा 20 महिना र एयरफोर्समा 21 महिना काम गर्नुपर्छ। स्विजरल्यान्डमा 18देखि 30 वर्षका युवाले 18 हप्तासम्मको तालिम लिनुपर्छ। इरानमा 18 वर्ष उमेर पुगेका पुरुषले 18देखि 24 महिनासम्म सैनिक सेवामा काम गर्नुपर्छ। बालेन सरकारको चाहना विपदको समयका लागि सुरक्षाकर्मीको ब्याकअप फोर्स बनाउने मात्र हो कि मुलुकलाई सैनिकीकरणतिरै लाने हो भन्ने अनुमान गर्न गाह्रो छ। नेपाली सेनाका पूर्व सहायक रथी प्रेमसिंह बस्न्यातका अनुसार यस्तो तालिमले नागरिकलाई अनुशासित रहन सिकाउँछ अनि नागरिकलाई अधिकार मात्र खोज्ने होइन, आफ्नो कर्तव्य पालना गर्न पनि प्रेरित गर्छ। यस्ता तालिमहरूलाई सैनिकीकरणसँग जोड्नु उचित नहुने उनको भनाइ छ। तपाईँलाई के लाग्छ, सरकारले के उद्देश्यले सबै नागरिकका लागि राष्ट्रिय सेवा दलको तालिम खुला गरेको हो? सरकारले सैनिक तालिमका लागि बोलायो भने तपाईँ जानुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।